म एक्लै छु
अनि कसले पकाउने खाना दिन त?
त मान्छे अब उहाँ उसमा आएर पकाइदिनुहुन्छ उहाँले।
ए।
पैसा उ गरेर राखेका छ।
भनेपछि हजुर एक्लै?
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के अरे? ओ, के गिफ्ट आयो र? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म आयुष स्टेसन अनि भाइ देवीराम दुईजना हामी यति बेला बुटोलबाट मुर्गिया सरप्राइजको लागि जाँदैछौँ। तर मन निकै भारी भएको छ है, मन निकै रोएको छ, एकदम पीडा भइराखेको छ, दुखिराखेको छ। हिजो निकै बेर रोएँ पनि, जुन जेन्जीको विरोधमा त्यो भयो, जुन 62 63को जनआन्दोलनमा पनि एकै दिनमा त्यत्रो मान्छे होइन, 19-20 जनाको त्यस्तो डेथ भएको थिएन। लास्ट नमजा लागिराखेको छ। हुन त यो भिडियो हाम्रो धेरै पछि आउँछ, आज हामीले सरप्राइज गरे तापनि होइन, पहिलाको भिडियोहरू बाँकी छ, हाल्दै जाने क्रममा धेरै पछि नै आउँछ यो भिडियो। तर पनि जुन घटना घट्यो एकदम दुःखद, बच्चालाई गोली हानेको छ छातीमा, टाउकोमा, हस्पिटल छिरेर हानेको छ, घर घरमा कोठा कोठामा गएर हानेको छ बच्चालाई। के हुँदैछ नेपालमा? कसरी बस्ने, के गर्ने? यसरी चल्छ? बडो उदेक लाएर आइराखेको छ। नेपाली हुँ भनेर गर्व कसरी गर्ने? आफ्नै बच्चालाई गोली ठोकी ठोकी मारेको छ। सरकार नालायक नै हो, ठुक्क सरकार, केही छैन, लछार पछार केही लगाउन सकेको छैन सरकारले। आफ्नो लागि आफैले गरिराखेको छ नेपाली जनताले, र पनि लात हानिराखेको छ, गोली ठोकिराखेको छ। फ्रस्ट्रेट भइसक्यो सबै नेपाली जनता, कस्तो भइसक्यो। काम गरेर खाने माहौल सिर्जना गरिदिन सकेको छैन, उल्टो गोली ठोकिरहेको छ। उदेक लाएर आइसक्यो जिन्दगी। ल जे होस्, हामी काम लिइसकेपछि चाहिँ गर्छौँ नै। यो सरप्राइज पठाउनु भएको छ जापानबाट नातिनीले, छोरा बुहारीले, हजुरबाको लागि परेको जन्मदिनको लागि एडभान्समा शुभकामना पठाउनु भएको छ। 83 वर्षको हजुरबा हुनुहुन्छ, त्यही भएर हामी उमेरको हिसाबले पनि त्यस्तो प्र्याङ्क गर्दैनौँ हजुरबालाई है। अनि त्यहाँ गएर सिम्पल तरिकाले सरप्राइज दिँदाखेरि हजुरबाको रियाक्सन कस्तो आउँछ है, त्यो चाहिँ हामी कैद गरेर तपाईँलाई देखाउँछौँ आजको भिडियोमा।
मनसँग मन जोड्न चाहनुहुन्छ सरप्राइजको माध्यमबाट पनि हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। साथै कुन टपिकमा तपाईँ प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ, टपिक पनि हामीलाई लेख्न सक्नुहुन्छ कमेन्टमा, हामी त्यही टपिकमा नै सरप्राइज दिनेछौँ। अब आज नातिनीको मायाको पोको कोसेली मुर्गिया जाँदाखेरि होइन लगेर दिँदाखेरिको मोमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। देवीराम अनि म चल्दैछौँ मुर्गिया।
मुर्गियातर्फ।
मुर्गियाबाट भित्र हामी कर्मला भन्ने ठाउँ पुगरबत्तीबाट होइन सोध्दै सोध्दै छिरिराखेका छौँ मनसँग मन जोड्नको लागि। अब यो नातिनीको माया हो, जो 83 वर्ष पुगेको हजुरबुवा हुनुहुन्छ, उहाँको लागि पठाउनु भएको सरप्राइज लिएर हामी सैना मैना मुर्गिया आइपुगेका छौँ। अब केही बेरमा हामी लोकेसन पनि पुग्छौँ, त्यसपछि हामी मनसँग मन जोड्ने नै छौँ। बुटोलतिर धेरै सरप्राइजहरू गरिराखेको छु। अनि यो तराईको भाइब्स होइन, गर्मी छ अति नै। अब लभ इमोसन मुमेन्ट्स हामी कस्तो कैद गर्न सक्छौँ त्यो हामीले तपाईँलाई कैद गरेर दिने हो। कति टाढा भन्नुभएको छ?
यही बाटो भन्नुभएको थियो, बाटो यही हो, पिच आउँछ भनिरहेको थियो भन्न त।
बाटो त यही हो, कच्ची आउँछ, कच्ची पछि पिच आउँछ भन्नुभएको थियो। अब जाँदैछौँ
के
सरप्राइजको लागि देवीराम अनि म। ओ गर्मी चाहिँ सोलिड छ। अब ट्याक्क घर पुगेर हामी च्याम्म सरप्राइज दिँदाखेरि हजुरबाको रियाक्सन होइन, नातिनीको मायालाई कसरी लिनुहुन्छ हजुरबाले त्यो हामी देखाउँछौँ। त्यसपछि हामी ब्याक टु पोखरा, भोलि पोखरा सरप्राइज गर्छौँ, पर्सि फेरि हामी स्कुटर सरप्राइजको लागि बेनी नै जान्छौँ। यात्रा जारी छ, मनसँग मन जोड्नको लागि दुई दाजुभाइ हिँडिरहेछौँ हामी, होइन देवीराम?
हजुर एकदम
के छ भन्नु देवीराम?
त्यस्तो केही पनि छैन अहिले।
केही छैन है। ल पिच पनि आयो है, पिच आयो भनेपछि अब हाम्रो ठाउँ पनि आउन लाग्यो जस्तो छ।
सर्प
ओहो सर्प, ए त्यहाँ कति, ओहो सर्प देखियो त हो तराईमा।
स्नेक लामो हो, यता घरभित्र आयो।
गयो जाम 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 छिर्यो यार, सर्पको सुलुल्ल बग्यो त। अब हामी लगभग लोकेसन आइपुग्न लाग्यौँ कि जस्तो लाग्छ है मलाई, होइन?
कल गर्ने हो कि?
गर्ने हो। ल ल अब घर थाहा पाइयो हामीले, एकजना दाजुलाई थाहा थियो नि त हामी आउँदैछौँ भनेर, उहाँले घर देखाइदिनु भएको छ। अब हामी गएर चाहिँ टक्क लाएर सिधै घरमा इन्ट्री गर्छौँ अब चट्ट लाएर। ल हामी आइपुग्यौँ। नमस्ते बुवा, खडक बहादुर खनाल। हजुर सन्चै हुनुहुन्छ?
ठिकै छ।
आराम खानपिन भयो? खानुभएको छैन? को को हुनुहुन्छ घरमा
घरमा त कोही छैन, छोराबुहारी कोही छैन यहाँ मलाई पकाएर खानिदिने।
है? नाति नातिना
नाति नातिना जापानतिर छन्,
जापानतिर? अनि छोरा बुहारीको यहीँ हुनुहुन्छ
छैनन् त यहाँ।
हजुर? र
म एक्लै छु त्यहाँ।
अनि कसले पकाउने खाना दिन त?
त मान्छे अब उहाँ उसमा आएर पकाइदिनुहुन्छ उहाँले, पैसा उ गरेर राखेका छ।
ए भनेपछि हजुर एक्लै, सब बाहिर?
भनौँ बुढीलाई खाइयो के अरे, बुढीलाई खाएपछि अब छोरा बुहारीलाई नजाऊ मलाई कुरेर बस्यो भन्न पनि अब मिलेन।
हजुर मिलेन, छोरा बुहारी नै गइसकेपछि नाति नातिना त झन् होइन। भनेपछि जस पकाउने यताउता गर्ने मान्छे चाहिँ राखिदिनु भएको छ छोरा बुहारीले, त्यो माया
हजुर हजुर। माया भन्नु।
होइन। आफू नभए पनि आफ्नो कर्तव्य, आफ्नो कमी नहोस् भनेर चाहिँ सोच्नु भएको,
कर्तव्य। हजुर।
त्यति पनि राम्रै हो। अब अहिलेको यो जेनेरेसनमा, अहिलेको यो टाइममा सबै आफ्नो आफ्नो सुर गरिहाल्छन् होइन त नि बुवा?
अन्त हजुर।
तर पनि आफ्नो कमी हुन नदिनु चाहिँ खोज्नु भएको रहेछ है, त्यो चाहिँ खुसी लाग्यो।
हजुर। हजुर चाहिँ काम।
हामी चाहिँ पोखरादेखि आएको हो बुवा। अब किन आयौँ भन्दाखेरि तपाईँको नातिनी विपना जापानमा छ नि होइन, विपनाले अनि छोरा बुहारीले पठाउनु भएको मलाई तपाईँलाई भेट्नको लागि। किन भेट्न भन्दाखेरि तपाईँको भोलि जन्मदिन हो नि त,
हो।
यो चाहिँ तपाईँको नातिनीलाई थाहा भएको, भोलि जन्मदिन, अनि मेरो हजुरबाको जन्मदिनमा गएर ह्याप्पी बर्थडे भनेर शुभकामना दिनु भनेर मलाई आज पठाउनु भएको है। हामी चाहिँ तपाईँलाई जन्मदिनको शुभकामना दिन आएको, हजुरको नातिनी विपनाले अनि छोरा बुहारीले पठाएर आएको हामी जन्मदिनको शुभकामना बुवालाई।
हजुर हजुर।
भोलि हो नि त बर्थडे, हेर्नु त विदेशमा भए पनि हजुरबाको बर्थडे याद नातिनीलाई, यो भनेको माया है।
हजुर
तपाईँको लागि चाहिँ नातिनीले केही सामानहरू पठाउनु भएको छ है, अनि जन्मदिनको शुभकामना दिन आएको हो।
हजुर।
यहाँ 10,000 नै पठाउनु भएको पैसा नातिनीले, यहाँ यो पैसा छ।
भर्खरै फोन गर मैले त छोरा होइन त मैले पनि सुन्न पाइँदैन
होइन लिनुहोस् न, मै गर्छु नि फोन। होइन म गर्छु, म फोन गर्छु नि। नातिनीको माया हजुरको लागि है, विदेशमा भए तापनि।
हजुर।
हजुर सर नमस्कार।
नमस्कार, यहाँ बाबासँग कुरा गर्नुहोस्।
भर्खरै भएको बाबु छोरा।
हामी आइपुग्यौँ।
ल हजुर।
नातिनी कता हुनुहुन्छ? विपना?
लु त काममा के उठाउँछ उठाउने भन्ने कुरो।
ए है, ल हामी आइपुग्यौँ यहाँ घरमा चाहिँ।
अँ हजुर।
हुन्छ सर,
ल।
हजुरबा यहीँ हुनुहुन्छ है। ल नातिनी काममा हुनुहुँदो रहेछ है। तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना बुवा, ह्याप्पी बर्थडे है। नमस्कार।
उहाँको आज भोलि आज त्यस्तो उस छ त्यही भएर।
भोलि हो, भोलि हो। के भन्नुहुन्छ नातिनीलाई?
म त आशीर्वाद दिनु सक्दिनँ।
हजुर, माया हो होइन।
माया हो।
अब मान्छेले आफ्नै जन्मदिन भुलिराखेको हुन्छ,
हजुर।
त्यसमा पनि हजुरबाको जन्मदिन सम्झिनु चाहिँ ठुलो कुरो हो नातिनीले है। अरू सामान नि छ, ल खोल त। हजुर खास भोलि आउने कुरा थियो, तर फेरि अहिले यो माहौलले गर्दा।
दिदीले भन्दै हुनुहुन्थ्यो। हजुर। माहौल
आज बाबाको बर्थडे हो।
हजुर यहाँ केक छ दिदी, यो समाइदिनु न है।
के बाटो यस्तो हो नि त, बाटो बन्द साटो बाटो त कर्फ्यू लगाएको त फेरि तपाईँ कसरी आउनुभयो यार?
त्यो चाहिँ फ्रिजमा राख्नु पर्ने होला फेरि।
हामी हो,
जनस्ती पनि एउटा भिडियो
अब आजबाट आउँछ फेरि अरू। ल दिदी राखिदिनुहोस् यो है।
फेसबुकमा चाहिँ हेरेको थिएँ कि एउटा
युट्युब आयुष स्टेसनै भनेर छ।
त्यही तपाईँको कसले लिएको भनेर चाहिँ त्यो सिग्नेचर गर्नुपर्छ भनेको थियो।
हजुर हामी पोखरादेखि आएको हो। हो हो हो, अग्रिम हो हो। ल अब हजुरबा यसलाई चाहिँ नातिनी सम्झिनु है।
ल ल।
तपाईँलाई नातिनीको झल्को आउँदाखेरि है यसो हेर्नु होला। अग्रिम जन्मदिनको शुभकामना हजुरबा है। हामी चाहिँ उमेर हेरेर के गर्ने भन्ने हो, नत्र हामीले अरूलाई चाहिँ प्र्याङ्कै गर्छौँ पहिला चाहिँ। अब उमेर अनुसार चाहिँ हामी सिम्पल तरिकाले मुमेन्ट्सहरू कैद गर्छौँ है बुवा। ल एकदम खुसी लाग्यो, निरोगी रहनु होला है।
निरोगी त अब त्यस्तै छ।
अक्सिजन लाउनु परेको छैन अहिले, त्यही नै राम्रो।
हो, त्यो ठुलो कुरो हो है। अब यति माया गर्छ नातिनीले छोरा बुहारीले है। अब केयरै गरेर राख्नु भएको रहेछ, पकाउने मान्छे यताउता सबै होइन। उहाँहरू नभए पनि उहाँहरूको कमी नहोस् भन्ने हिसाबले चाहिँ सोच्नु भएको रहेछ। अब नेपालको सिचुएसन यस्तै छ, कोही बाध्यताले कोही रहरले विदेशीका हुन्छन् होइन। अब आफ्नो फ्यामिलीसँग बस्ने त सबैको इच्छा हुन्छ नै, तर पनि विभिन्न कारणहरू हुन्छन् जुन कारणले गर्दा सँगै रहन सकिँदैन। अन्यथा नलिनु होला, माया चाहिँ माया नै हो फेरि। हस्,
माया नभए त यो कसले गर्छ होइन।
हो नि, हो हो। हस् बुवा, हामी लाग्छौँ। हस् ल भाइ, हामी लाग्छौँ है। ल दाजु है।
लोकेसन कताबाट पाउनुभयो त?
उहाँ एकजना दाईको नम्बर थियो मसँग यता पारिपट्टि।
त्यही त आन्टीले भन्नुभएको थियो कि मलाई, थाहा कसैलाई थाहा नदेस्, उहाँ आउँदै हुनुहुन्छ। अनि मैले फेरि ठ्याक्कै हिजो पल्ट नै आन्टीले भन्दाको हिजो पल्ट नै मैले भिडियो हेरेको थिएँ कि।
ए।
पोखरा मुना आन्टीले भन्नु थियो, बहिनीले भन्दै थियौँ कि। अनि मैले भिडियो अस्ति चाहिँ भिडियो हेरेको थिएँ।
हजुर।
ए, आन्टीले पनि फोन गर्नुभयो।
अब फेरि अहिले माहौलै त्यस्तै छ नि त।
हजुर आन्टी।
म आइसकेँ।
नमस्कार।
बोल्नु यहाँ।
साइडमा फोन आइन्छ।
मैले गरेको थिएँ, दाजुले उठाउनु भएको थियो है।
सन्चै हुनुहुन्छ बा?
ठिकै छ।
के भयो?
ठिकै छ सन्चै छ।
त्यही त नि। अनि कति पुग्नु थियो त दाइ?
भर्खरै हो, हामी 10-15 मिनट भयो।
त्यही त नि त। फोन गर्न पनि पाइएन कि मेरो केही नचल्ने।
अब चलेछ, हिजो बेलुकाबाट चल्यो।
दुःख भएन हजुरलाई?
होइन, ठिक छ, अहिले माहौलै त्यस्तै छ नेपालको।
अँ त नि हेर्नु न त्यस्तो भएको थियो त नि, भन्नु नि त कस्तो।
62-63 भन्दा पनि बिजोग भयो, किनभने 62-63को जनआन्दोलनमा नि एकै दिनमा यति चाहिँ ऊ भएको थिएन है।
हेर्नु त यस्तो भयो त नि। म त काममा हो त दाइ।
ल हुन्छ, ल है, हामी आइसक्यौँ।
हुन्छ दाइ, ल।
ल ल।
हुन्छ दाइ।
हस् बुवा, लाग्छु है। ल बाबु है, खुसी लाग्यो भेट्न पाएँ है। ल ल, मुर्गियाको कर्मला आएर हामीले सरप्राइज गऱ्यौँ, मनसँग मन जोड्यौँ। नातिनीको माया थियो हजुरबाको लागि। हामी उमेर हेरेर चाहिँ प्र्याङ्कहरू गर्छौँ होइन। अनि छोरा बुहारी नातिनी कोही नभए तापनि बाबालाई हजुरबाबालाई दुःख नहोस् भनेर चाहिँ सम्पूर्ण हेरचाह गर्ने मान्छे चाहिँ राख्नु भएको रहेछ। अब त्यो ठुलो कुरो नै हो होइन। जो सँगै बस्न नभए पनि उहाँहरूको कमी महसुस नहोस् भन्ने चाहिँ उहाँहरूको सोचाइ रहेछ। खुसी नै लाग्यो। ल, मनसँग मन जोड्दै जाँदाखेरि नेपालको विभिन्न ठाउँमा पुगिराखेको हुन्छौँ। कहीँ यस्तै एक्लै बुबा आमा हुनुहुन्छ होइन, कस्तो रुनुहुन्छ क्या होइन। अब चाडबाड नजिकिँदैछ, यो बेलामा झन् कति याद आउँछ परिवारको भन्ने कुरा नेपालमा एक्लो हुने मान्छेलाई नै थाहा हुन्छ है। यही टाढिएको अवस्थामा मनसँग मन जोड्ने काम हामीले गरिरहेका हुन्छौँ। आजको सरप्राइज नातिनीको तर्फबाट हजुरबाको लागि तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हामी मुर्गिया कर्मलाबाट छुट्छौँ, अर्को सरप्राइजमा अवश्य भेट हुने नै छ। तबसम्मको लागि बाई बाई।